खुसी लागेको छ। तामाङ समुदायबाट दशौं तामाङ ज्ञान महोत्सव सञ्चालन गर्दै आज दशौंमा पुग्नु मलाई अत्यन्त हर्षित भएको छु र यस उपलक्ष्यमा यहाँहरूलाई यसको सफलताको लागि म शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वमै नेपाल निकै सानो मुलुक भनेर चिनिन्छ। यद्यपि सानो मुलुक भइकन पनि यो विविधताको धनी मुलुक हो। यसमा बहुल भाषी, बहुल जाति, बहुल संस्कृति, बहुल परम्परा। वास्तवमा यति सानो मुलुकमा यति धेरै भाषा भाषी, जात जातिहरू हुनु चाहिँ हाम्रो एउटा मुलुकको अनुकरणीय उदाहरण पनि हो। यद्यपि हाम्रो पहिचानको लागि खासै यसमा हुन त पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भनेर जुन किसिमको एउटा नारा आएको थियो, त्यो अवस्थामा पनि राज्य पक्षले यति साह्रो यो पहिचानलाई महत्त्व नदिएको र तिरस्कार गरिएको र साइडलाइनमै राखिएको हामीले अनुभव गर्दै आइरहेको हो। र साँच्चै भन्नुपर्दा अन्तरिम संविधान र 2072 सालको संविधानबाट मात्रै सङ्घीय गणतन्त्र आइसकेपछि कानुन त विविधतालाई मानेर यसको सही पहिचान, सम्वर्धन र विकासको बाटो खोलेको छ। र अहिले आएर वास्तवमा तामाङ समुदायले आफ्नो भाषा, धर्म, संस्कृति, परम्परालाई जोगाउन निकै राम्रो प्रयास गरेको देखिन्छ। र वास्तवमै ज्ञान सृजना गर्ने भन्ने कुरो सानो कुरो होइन र हामीले जानेको, बुझेको, सिकेको ज्ञानलाई पुस्तान्तरण हुन अत्यन्त आवश्यक छ र त्यसपछि मात्रै त्यो ज्ञान, त्यो धर्म, त्यो संस्कृति, त्यो परम्पराको सम्वर्धन र संरक्षण हुन सक्छ। र आज यो दशौं तामाङ ज्ञान महोत्सवले अवश्य पनि हाम्रो तामाङ समुदायको ज्ञानलाई पुस्तान्तरण गर्नमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्नेमा मैले विश्वास लिएको छु र यसमा निरन्तरता हुनु अत्यन्त आवश्यक छ। यसै कारणले नै अहिले वास्तवमै बागमती प्रदेशमा तामाङ भाषालाई पनि कामकाजीको भाषामा ल्याउन सफल भएको छ। र हामीले वास्तवमा हाम्रो भाषा, हाम्रो जात, हाम्रो धर्म, संस्कृतिलाई बलियो बनाउनका लागि हामीले हाम्रो समुदायकोमा व्याप्त रहेको गरिबीलाई हटाउनमा हाम्रो प्रमुख ध्यान जानु आवश्यक छ। हामीले आफ्नो समुदायलाई समृद्ध बनाउन जरुरी छ। त्यसै कारणले हामीले आफ्नो समुदायलाई शिक्षा दिनु जरुरी छ। शिक्षा नै ज्ञान हो। हामीले देखेका छौँ सिङ्गापुर जस्तो देश जहाँ नेचुरल रिसोर्सेसहरू नभइकन पनि, सानो मुलुक भइकन पनि ह्युमन रिसोर्सेस डेभलप गर्न सकेको कारणले एउटा समृद्ध, विश्वको एउटा समृद्ध मुलुकमा गनिन पुगेको छ। त्यसै कारणले हामीले हाम्रो तामाङ समुदायलाई, वास्तवमा तामाङ समुदाय धेरै मेहनती समुदाय हो, यसलाई हामीले समृद्ध बनाउन सक्यौँ भने अवश्य पनि हामीले तामाङ समुदायको जुन संस्कृति, परम्परा, धर्म यी छन्, यसलाई जगेर्ना गर्न र पुस्तान्तरण गर्नमा महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लागेछ। र यस किसिमको अघि हाम्रो विद्वान पूर्ववक्ताज्यूहरूले पनि भन्नुभएको छ, हामीले महोत्सव यो भाद्र 5-6 गते मात्र मनाउने होइन, हरेक मोमेन्ट महोत्सवको रूपमा लिनुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। हरेक मोमेन्ट प्रेसियस मोमेन्ट हो। त्यो प्रेसियस मोमेन्टलाई हामीले प्रेसियस नै बनाउन सक्नुपर्छ। हामीलाई विभिन्न शब्दले हेप्ने, होच्याउने, घोच्याउने जेसुकै गरेको भए पनि त्यसलाई ठिक पार्ने तत्त्व हामीसँगै छ। त्यसको लागि हामीले राम्रो कर्म, सत्कर्म गरौँ र कर्मले नै ठुलो बन्छ र त्यही शब्द, त्यो होच्याउने शब्द नै भोलि त्यसको कर्मले त्यही शब्द नै ठुलो भएर आउँछ। त्यसकारण म यहाँहरूलाई यो पनि भन्न चाहन्छु कि हामी कर्ममा विश्वास गरौँ, राम्रो कर्म गरौँ। कसैले होच्याउन सक्दैन, कसैले थिचेर राख्न नि सक्दैन। त्यसै कारणले हामी बन्नलाई हामी आफै सचेत हुनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको, पहिलो कुरो त हामी नेपाली हौँ, नेपाली एक हौँ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। र यसको साथसाथै अहिले मैले सुन्दैछु तामाङ समुदायभित्र पनि विमतिहरू छन् भने त्यसलाई डिस्कोर्समा ल्याएर छलफल गरेर त्यसको पनि समाधान हुन्छ र यसमा हाम्रो एकता हुनुपर्छ। एकता नै सबैभन्दा ठुलो बल हो हाम्रो संस्कृति जोगाउनको लागि, हाम्रो परम्परा, हाम्रो विश्वास जोगाउनको लागि। त्यसकारण यो एकता हुनु जरुरी छ। त्यति मात्र होइन, अब हामीले साँच्चै नै महत्त्वपूर्ण तामाङको ज्ञानहरूलाई अनुसन्धान गरेर त्यसको पहिचान गरिकन यसलाई डकुमेन्टेसन गर्न जरुरी छ। यतातिर पनि यहाँहरू लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यसै सिलसिलामा नेपाल खुला विश्वविद्यालयले पनि गत सालबाट तामाङ स्टडी सुरु गरेको छ। यसबाट पनि अवश्य पनि हाम्रो तामाङ समुदायको परम्परा संस्कृतिलाई जगेर्ना गर्न र त्यसलाई पुस्तान्तरण गर्नमा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले अनुसन्धान गर्दै आफ्नो ज्ञानको प्याटेन्ट राइट पनि लिन सक्नुपर्छ अन्तर्राष्ट्रिय जगतमा। जस्तै हिजो भर्खरै मात्र मैले सुनेको छु नेवार समुदायको योमरी, अहिले सबैले थाहा छ के हो योमरी भन्ने, र यसलाई युनेस्कोमा दर्ता गर्नको लागि पहल गरेको छ, हैन? त्यस्तै गरिकन हाम्रो पूर्वीय ज्ञानको सम्वर्धन र यसको अनुसन्धान गर्दै हामीले प्याटेन्ट राइट लिन सक्नुपर्छ। यसमा यो तामाङ ज्ञान महोत्सवले ठुलो भूमिका खेल्नेछ भन्नेमा मैले विश्वास लिएको छु। अहिले नेपालमा अभिलेख गरिएको 124 भाषा छन् र अभिलेख नगरिएको अझ पनि थुप्रै छन्। त्यसमा तामाङ भाषा तामाङको इथनिसिटीको आधारमा पाँचौँ स्थानमा छ। यो पनि एउटा राम्रो पक्ष हो। र यसै कारण म यति भन्दै यो तामाङ ज्ञान महोत्सवमा वास्तवमा मैले पनि त्यो खोजेको थिएँ कि आज हिजो अस्ति भर्खरै मलाई हाम्रो अमृत तामाङजी उहाँले मलाई दुई तिनवटा किताबहरू पनि दिएर जानुभएको थियो। यो खालको पब्लिकेसन्सहरू पनि हामीले यहाँ सोमा राखेर देखाइरहेको भए हुन्थ्यो होला। त्यसले गर्दाखेरि पनि यहाँ एटलिस्ट यहाँ उपस्थित हुनुभएकाहरूले यसबारे जानकारी पनि पाउँथ्यो। र यसमा यो जुन महोत्सवमा हाम्रो विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएको छ, यो उपस्थितिलाई पनि अझ हामीले बृहत्तर गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र यस्तो किसिमको तामाङ ज्ञान महोत्सवले सधैँ सधैँ निरन्तरता पाइरहोस् र यो महोत्सव अत्यन्त सफल होस् भन्ने पुनः शुभकामना व्यक्त गर्दै यहाँहरूप्रति पुनः फेरि पनि मलाई यो दुई शब्द राख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।